गोथे काजी युकेमा गएर हन हामीलाई जम्मैजनालाई सम्झेको रहेछस् लु।
मेरो दुखिलाल काका पनि के गर्दै होला? दुखिलाल काका अनि प्रतिमा पनि पहिला गयो होला। प्रवेश डाक्टरले बिहा गरिसक्यो होला।
कम्ता खुसी लागेन मलाई त गाँठे, त्यही भएर म त भन प्रतिमा कुमारीलाई त लु गोथे काजीले त उताबाट गाँठे यत्रो भिडियो बनाएर लाएछ नि त हाम्रो लागि। मेरो पनि नाम काटेको रहेछ, त्यसको पनि नाम काटेको रहेछ, फलानाको पनि नाम काटेको रहेछ, तेरो पनि रहेछ लु, नरिछा न लु। अनि त्यस्तो गरेको रहेछ, म कम्ता खुसी लागेको छ त अहिले। लु जाँड छाड्छन् कुमारी भनेर दुई गोटाको जाँड छान्नु लाएर खुसीले म त हब्र्याक हब्र्याक खाएँ त लु। काजी लु सन्चो बिसन्चो के छ कुनी, अस्ति त अन रोइरहेको थिइस्, म त गाँठे यहाँ बारीको पाटामा टोइलेट गर्नु पनि पाइनँ, यहाँ त कुवा जस्तो हुँदो रहेछ यत्रो सानो भनेर रोइरहेको थिइस्।
म त यहाँ छक्कै परिसकेँ नि। यहाँको मलाई त खानेकुरा पनि खान आउँदैन, के के खानुपर्ने रहेछ, मलाई त कस्तो कस्तो भइसक्यो है। अनि है हामी त त्यो बारीको पाटामा गएर हततत हगिदिन्थ्यौँ है। यहाँ त हग्न पनि घरभित्र जानुपर्ने, त्यो पनि यत्रो बाकसमा हग्नुपर्ने।
म तँलाई फोटो खिचेर यहाँबाट बारीको भित्ताहरू पठाइदिन्छु, त्यहीँ गर्नु त है काजी। लु म चाहिँ दुखिलाल काका यानि कि अरुण राई, घर चाहिँ मेरो खोटाङ हो। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरै अनुहार, अरू त के भन्नु। त्यसै गरी यो चाहिँ आदरणीय दाजु सन्त कुमार दाई डिरेक्टर पनि हुनुहुन्थ्यो त्यति बेला, र हामीसँग यो पाखामा, यो भिरपाखा यतैतिर पनि धेरै लडियो जुधियो बाजियो, धेरै एक्टिङ गरियो, सँगसँगै हाँसखेल गरियो। तर अन्त्यमा विशेष कारणवश बाध्यताले दाजु हामीलाई छोडेर जानुभयो र खुसी पनि लागेको छ। उहाँले त्यहाँ पुगेर चाहिँ आफैले आफ्नो युट्युब च्यानल खोल्नु भएको रहेछ, हामीलाई पनि भिडियो पठाइदिनु भएको थियो, खुसी लाग्यो। राम्रो नयाँ काम थालिने गर्नुभएछ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले चाहिँ आफैले खोलेर पनि यही फिल्डमा चाहिँ आबद्ध हुनुभएकोले चाहिँ धेरै खुसी लागेको छ। पछि मिलेर काम गरौँ भाइ, अहिले जे जस्तो भए पनि पछि मिलेर काम गरिन्छ भन्ने कुराले धेरै हामी गर्भवती भएको छौँ, गर्वन्वित भएको छौँ। त्यही हिसाबले चाहिँ म उहाँलाई पनि शुभकामना तथा बधाई दिन चाहन्छु भन्दै बिदा हुन चाहन्छु। नमस्ते।